2081 सालमा पेरिस पारा ओलम्पिकमा नेपालकी पलेसा गोवर्धनले काँस्य पदक जितिन्। फ्रान्सको पेरिसमा आयोजित पारा ओलम्पिकमा तेक्वान्दोको के 44 अन्तर्गत 57 केजी मुनि तौल समूहमा सर्बियाकी मारिया मिसेभलाई 15-8 स्कोरले हराएर पलेसाले काँस्य जित्दा नेपाली कीर्तिमान बन्यो। ओलम्पिक खेल्न थालेको 6 दशकमा नेपालले पहिलो पटक औपचारिक मेडल पारा ओलम्पिकमा भित्र्यायो। पलेसाको नाममा रहेको सो पदक समग्र खेल प्रेमीका लागि अमूल्य छ। वर्ष 2081मा नेपालले सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जित्यो। एसियन कराते फेडरेशनको आयोजनामा सम्पन्न एसियन च्याम्पियनसिपमा नेपालले पहिलो पदक जित्ने मौका पायो। 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक एरिका गुरुङले जितिन्। अस्ट्रेलियामा भएको अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा पनि एरिकाले स्वर्ण पदक जितिन्। उता हङकङमा भएको 100 किलोमिटर अल्ट्रा म्याराथनको उपाधि जुम्लाकी सुनमाया बुढाले जितिन्। पातारासी गाउँपालिका 2 पेर गाउँमा जन्मिएकी सुनमायाले 100 किलोमिटर दूरीको म्याराथन 11 घण्टा 11 मिनट 47 सेकेन्डमा पूरा गरिन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081बाट सम्मानित भइन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सरकारले घोषणा गरेको पुरस्कारमा खेल क्षेत्रबाट साम्बा पुरस्कृत भएकी हुन्। नेपाल एपीएफ फुटबल क्लबमा आबद्ध साम्बा हाल फ्रान्सको एन एभान्ट गुयेङग्याम्पमा आबद्ध छिन्। इजरायलको हापोएल रानानामा अनुबन्ध भएपछि साम्बा युरोपियन लिग खेल्ने पहिलो नेपाली महिला खेलाडी बनेकी थिइन्। वर्ष 2081 समग्र रूपमा क्रिकेटमय रह्यो। यही वर्ष नेपालले 10 वर्षपछि आईसीसी टी20 विश्वकप क्रिकेट खेल्यो। सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न नेपाललाई एक दशक लाग्यो। आईसीसीले हरेक दुई दुई वर्षमा आयोजना गर्ने टी20 विश्वकप क्रिकेटको नवौं संस्करण वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा यसै वर्षको जेठ 22 देखि असार 17 गतेसम्म सञ्चालन भयो। विश्वकपमा नेपालले आफूलाई बलिया टिमसँग प्रतिस्पर्धा गर्दै अनुभव बटुल्यो। यस वर्ष नेपालमा क्रिकेटको जति चर्चा अन्य खेलको भएन, किनभने नेपाल क्रिकेट संघ क्यानले यसै वर्ष आयोजना गरेको नेपाल प्रिमियर लिगले घरेलु क्रिकेटको माहौल तात्यो। विश्व क्रिकेटमा नाम चलेका क्रिकेटरहरूको सहभागिताले यस प्रतियोगिताले अझ बढी चर्चा बटुल्यो। यस्तै ट्यालेन्ट हन्टबाट छनौट भएका खेलाडीहरूले उनीहरूसँग खेल्दै अनुभव बटुल्ने मौका पाए। 8 टोली सहभागी पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जित्यो। एनपीएलबाट क्यानले आमदानी पनि राम्रो गर्यो। नेपालले यस वर्ष पुरुष दृष्टिविहीन टी20 विश्वकप क्रिकेटमा पनि सहभागिता जनायो। लीग चरणमा श्रीलंका, बंगलादेश र पाकिस्तानसँग पराजित भएको नेपालले दक्षिण अफ्रिका र अफगानिस्तानलाई भने हराएको थियो। पुरुषतर्फ नेपालको युवा क्रिकेट टोली एसीसी अन्डर 19 एसिया कपमा सहभागी भयो। संयुक्त अरब इमिरेट्स युएईमा सम्पन्न प्रतियोगितामा एसियाका 8 देश सहभागी थिए। प्रतियोगितामा नेपालले उत्कृष्ट नतिजा भने हात पार्न सकेन। यस वर्ष नेपालले मलेसियामा भएको दोस्रो संस्करणको आईसीसी अन्डर 19 महिला टी20 विश्वकप खेल्यो। नेपाली महिला टिमले कुनै पनि स्तरको विश्वकप खेलेको यो पहिलो पटक हो। पहिलो पटक सहभागिता जनाएको नेपालले समूह चरण पार गर्न सकेन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को आयोजनामा गत माघमा सम्पन्न विश्वकपमा नेपाल सहित 16 देश सहभागी भए। यस्तै एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपालले सुपर फोरमा स्थान बनायो। समूह चरणको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 4 विकेटले पराजित गर्दै नेपालले सुपर फोरमा स्थान बनाएको हो। यस्तै सिनियरतर्फ महिला त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज नेपालमा आयोजना भयो। नेपाल, थाइल्याण्ड र नेदरल्याण्ड सम्मिलित सिरिजको उपाधि थाइल्याण्डले जित्यो। क्रिकेटपछि अब नेपाली राष्ट्रिय फुटबलको कुरा गरौं। यस वर्ष साफ महिला च्याम्पियनसिप फुटबलको 7औं संस्करण नेपालले आयोजना गर्यो। नेपालमा तेस्रो पटक आयोजना भएको प्रतियोगिता कार्तिक 14 गतेसम्म सञ्चालन भयो। घरेलु भूमिमा भएको प्रतियोगितामा पहिलो पटक च्याम्पियन बन्ने अवसर नेपाललाई थियो, तर त्यसो हुन सकेन। फाइनलमा नेपाल बंगलादेशसँग 2-1ले पराजित भयो। सन् 2022मा भएको साफमा पनि नेपालले बंगलादेशसँगै हार बेहोरेको थियो। यस्तै काठमाडौँमा आयोजित 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा नेपाल दोस्रो भयो। फुटबलमा पुरुषतर्फ एएफसी एसियन कप 2027 को छनौट चरण अन्तर्गत समूहको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0ले पराजित भयो। सो खेल मलेसियाको जोहोर बारू स्थित सुल्तान इब्राहिम रंगशालामा भएको।
थियो। सो खेल अघि नेपालले सिंगापुरसँग खेलेको मैत्रीपूर्ण खेल 1-0 ले जितेको थियो। घरेलुतर्फ भने एन्फाले 2 वर्षपछि एन्फा महिला लीग आयोजना गर्यो। सो लीगको उपाधि नेपाल एपीएफ क्लबले जित्यो। वर्ष 2081मा नेपाली फुटबलले खासै राम्रो नतिजा हात पार्न सकेन। चेन्ज एन्फाको नारा लिएर पंकज विक्रम नेमुवाङ नेतृत्वमा अखिल नेपाल फुटबल संघको नयाँ समिति चुनिएको झण्डै 3 वर्ष हुन लागिसक्यो, तर एन्फा फुटबल गतिविधि गर्न छोडेर आन्तरिक विवादमै अल्झिरहेको छ। घरेलु लीग समेत नहुँदा खेलाडीमा निराशा छाएको छ। फुटबलबाट जीवन निर्वाह गर्न नसकिने भन्दै थुप्रै खेलाडी विदेशिएका छन्। यता भलिबलतर्फ नेपालमा आयोजित काभा महिला भलिबल नेसन्स लीगको उपाधि भारतले जित्यो। घरेलु समर्थकका बीच पहिलो पटक उपाधि जित्ने सुनौलो मौका नेपाली टोलीले गुमायो। उमेर समूहमा भने काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको डेब्यू सहभागितामै नेपालले कांस्य पदक जित्न सफल भयो। मालदिप्समा भएको खेलमा नेपाल घरेलु टोलीसँग पराजित भएपछि कांस्यमै चित्त बुझाउनु पर्यो। उता श्रीलंकामा भएको काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल दोस्रो भयो। नेपालले फाइनलमा उज्बेकिस्तानसँग हार बेहोर्यो। यस्तै एभरेस्ट महिला भलिबल लीग प्रतियोगिताको पहिलो संस्करण काठमाडौँमा भयो। 6 टोली सहभागी प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा खेलाइएको थियो। प्रतियोगिताको उपाधि भने कर्णाली यशस्वीले जित्यो। वर्ष 2081मा नेपालमा पहिलो संस्करणको कबड्डी लीग आयोजना भयो। क्रिकेट, फुटबल र भलिबल पछाडि कबड्डीको लीग भएको हो। भलिबल औपचारिक रूपमै नेपालको राष्ट्रिय खेलका रूपमा सूचीकृत भए पनि कबड्डी नेपालको बोलीचालीको राष्ट्रिय खेलबाट पनि हराइसकेको छ। गत माघमा सम्पन्न 6 टोली सहभागी पहिलो संस्करणको लीगको उपाधि जनकपुर नाइट्सले जित्यो। वर्ष 2081मा प्रथम खोखो विश्वकपमा नेपालको महिला र पुरुष दुवै टोलीले ऐतिहासिक उपलब्धि हासिल गर्यो। दुवै टोली उपविजेता बन्यो। उता बंगलादेशमा आयोजित चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपाल उपविजेता बन्न सफल भयो। नेपाली कबड्डी इतिहासमा पुरुष टोलीले पाएको यो सबैभन्दा ठूलो उपलब्धि हो। समग्रमा भन्नुपर्दा नेपाली खेलकुदका लागि वर्ष 2081 राम्रो रह्यो। प्रशिक्षण र वैदेशिक एक्सपोजरका हिसाबले पनि खेलाडीहरू व्यस्त रहे। सोही अनुसारको नतिजा पनि आयो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।